यस जापानमा रोजगारीको खोजीको बारे विस्तृत रूपमा वर्णन गर्न चाहन्छु, जस अन्तर्गत नयाँ काम र कम्पनीको अनुसन्धान गर्ने विधिहरूको बारेमा जानकारी दिनेछु। उद्योगको अनुसन्धान रोजगारीको खोजीको एक महत्त्वपूर्ण कार्य हो। निर्माता उत्पादक वस्तुहरू। निर्माता उत्पादकले कच्चा पदार्थको प्रशोधन गरेर विभिन्न वस्तुहरू उत्पादन गर्दछ। कम्पनी सर्वेक्षणका विशेषताहरू। उद्योगको वास्तविक स्थिति बुझ्नुभयो भने अन्य कम्पनीहरूसँग तुलना गर्न महत्त्वपूर्ण भूमिका हुनेछ। नमस्कार, सुमी च्यानलको तर्फबाट आज पनि उपस्थित भइसकेको छु म बिमला। फेरि पनि आज एक नयाँ भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएकी छु। आज यस जापानमा रोजगारीको खोजीको बारे विस्तृत रूपमा वर्णन गर्न चाहन्छु, जस अन्तर्गत नयाँ काम र कम्पनीको अनुसन्धान गर्ने विधिहरूको बारेमा जानकारी दिनेछु। यो भिडियोमा जापानमा रोजगारीको खोजीमा आयोजित उद्योग र कम्पनीको अनुसन्धान विस्तृत वर्णन गर्नेछु। हाम्रो यस अघिको भिडियो जापानमा रोजगारीको खोजीको बारेमा भाग 1 मा रोजगार खोजीको सेड्युल र इन्टर्नसिपको बारेमा र भाग 2 रोजगारीको खोजीको लागि आवश्यक आत्मविश्लेषणको बारेमा जानकारी दिएका थियौँ। जापानमा रोजगारीको खोजीको समय लगभग दुई तहमा विभाजित गरेको छ। न्यू ग्रेजुएट र मिड करियर रिक्रुटमेन्ट भनिन्छ। जब तपाईँ पहिलो पटक ग्रेजुएट भएपछि प्रवेश गर्नुहुन्छ भने त्यसलाई न्यू ग्रेजुएट भनिन्छ र गरिरहेको काम छोडेर अर्को काम गर्नुहुन्छ भने त्यसलाई मिड करियर रिक्रुटमेन्ट भन्ने गर्दछ। यस भिडियोमा युनिभर्सिटी ग्रेजुएसन पछि न्यू ग्रेजुएट गर्नुपर्ने मुख्य कार्य कामको खोजीमा समय तालिकाको पनि मुख्य व्याख्या गर्नेछु। उद्योगको अनुसन्धानको बारेमा। उद्योगको अनुसन्धान रोजगारीको खोजीको एक महत्त्वपूर्ण कार्य हो। यस्तो प्रकारको उद्योगमा काम गर्न चाहनुहुन्छ र तपाईँले विश्वविद्यालयमा सिकेका कुराहरू कहाँ प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुराहरू जानकारी हुन आवश्यक छ। उद्योगको बारेमा तपाईँ ज्ञान अझ गहन बनाउनुहोस्। उद्योग वर्गीकरण र यसको रूपरेखाको बारेमा पनि वर्णन गर्नेछु। उद्योगहरूलाई उनीहरूको भूमिका अनुसार विस्तृत रूपमा 8 भागमा विभाजित गर्न सकिन्छ। निर्माता उत्पादक, ट्रेडिङ कम्पनी, रिटेल मुद्दा पसल, वित्तीय सेवा, सफ्टवेयर सञ्चार मिडिया, संस्कार निर्गम सङ्गठन। समाजमा गठन प्रत्येक उद्योगले निम्न भूमिका खेल्दछ। प्रत्येक उद्योगको अवलोकन। निर्माता उत्पादक वस्तुहरू। निर्माता उत्पादकले कच्चा पदार्थको प्रशोधन गरेर विभिन्न वस्तुहरू उत्पादन गर्दछ। यहाँ विभिन्न निर्माताहरू जस्तै घरेलु उपकरण, खाद्य पदार्थ र फार्मास्युटिकल उत्पाद, लत्ता कपडा, अटोमोबाइल आदि पर्दछ। ट्रेडिङ कम्पनी। ट्रेडिङ कम्पनीहरूले आयात निर्यातको मार्फत खुद्रा पसलहरू तथा उत्पादकहरूबाट खरिद बिक्री गर्दछ। सामान्य ट्रेडिङ कम्पनीहरू जसले विशेष रूपमा उत्पादनहरू र सेवाहरूको सबै क्षेत्रहरूको कार्य गर्दछ र विशेष ट्रेडिङ कम्पनीहरू जसले विशिष्ट क्षेत्रहरूमा उत्पादन खरिद बिक्रीको कार्य गर्दछ। रिटेल खुद्रा पसल। रिटेल भनेको उत्पादकहरू र थोक विक्रेताहरूबाट खरिद गरी उपभोक्ताहरूलाई वस्तुहरू बेच्ने कार्य हो। यहाँ मुख्यतया डिपार्टमेन्ट स्टोर, सुपरमार्केट, सुविधा स्टोर र विशेष स्टोर हुन्छन् जसले विशिष्ट उत्पादक कार्यहरू ह्यान्डल गर्दछ। वित्तीय संस्था। विभिन्न उद्योगहरूको अर्थव्यवस्थालाई समर्थन गर्ने काम वित्तीय व्यवस्थाले गर्दछ। वित्तीय व्यवस्था भन्नाले मुख्यतया बैंकहरू पर्दछन्। रकम जम्मा गर्ने, ऋण दिने, व्यक्ति र कम्पनीको लागि बिमा प्रिमियम प्रबन्ध गर्ने कार्य गर्दछ, जस्तै जीवन बिमा र गैर जीवन बिमा आदि। सेवा सर्भिस। व्यक्ति र कम्पनीहरूले आवश्यक सेवा सुविधा प्रदान गरेर मुनाफा आर्जन गर्न सक्दछ। विभिन्न सेवाहरू जस्तै खाना, शिक्षा, निर्माण, सिभिल इन्जिनियरिङ, यातायात आदि पर्दछन्। सफ्टवेयर सञ्चार। सफ्टवेयर सञ्चार भन्नाले सूचना प्रकाशन, प्रचार र प्रक्रियामा सम्बन्धित सेवाहरू प्रदान भन्ने बुझिन्छ। सफ्टवेयरले कर्पोरेट व्यवस्थापन र इन्टरनेट सम्बन्धी प्रयोगकर्ताहरूको लागि उपयोगी सामग्री र सञ्चारहरूमा प्रदान गरिने सञ्चार विकसित गर्दछ र सञ्चार उपकरणहरू प्रदान गर्दछ। यसले एक विशेष ज्ञानको चित्रण गर्दछ। मिडिया। मिडिया सामूहिक सञ्चारद्वारा कम समयमा छिटो समयमा धेरै मानिसहरूलाई जानकारी आदान प्रदान गर्दछ। प्रसारण विभिन्न अडियो, भिडियो, रेडियो तरङ्गहरू प्रयोग गरी।
क्यारेक्टरहरू पत्र पत्रिका, पुस्तकहरू, म्यागजिन इत्यादिद्वारा सूचनाको आदान प्रदान गर्दछ, जसले मिडिया मार्फत उत्पादनहरू पनि सेवाहरूको सन्देश दिन्छ। सरकारी एजेन्सीहरू, सार्वजनिक संस्थाहरू र सङ्गठनहरू जसले सार्वजनिक व्यवसाय गर्ने गर्दछन्, जुन कि निजी क्षेत्रले समाजमा गर्न सक्दैन, जस्तै स्थानीय सरकार, स्कुल, अस्पताल, सरकारी कार्यालय, केन्द्रीय मन्त्रालय, अदालत र ब्याङ्क अफ जापान सहित राष्ट्रिय र स्थानीय सरकारहरूले कार्यालय आदिहरू यस अन्तर्गत पर्दछन्। उद्योग अनुसन्धान कसरी गर्ने? रोजगार खोजीमा उद्योग अनुसन्धान कसरी प्रयोग गर्ने? उद्योग अनुसन्धानको कति महत्त्वपूर्ण भूमिका छ भन्ने बारे विभिन्न कुराहरू रहेका छन्। उद्योग अनुसन्धानका प्रभावकारी विधिहरू 3 प्रकारका छन्। 1. प्रत्येक उद्योगको चित्रण गर्ने। कम्पनीहरूले विभिन्न किसिमका व्यवसाय मोडलहरू र वर्गीकरणहरूको संयोजना बनाएका छन्। विभिन्न उद्योगहरूले संरचना, रेखाचित्र र वर्गीकरणलाई बुझी कम्पनी छनौट गर्दा छनौटको दायरा विस्तार हुन्छ। 2. प्रत्येक उद्योगको विशेषताहरूको जानकारी लिने। उद्योगद्वारा सञ्चालन गरिएका उत्पादनहरू र सेवाहरू थाहा पाउनाले उद्योगलाई बुझ्नका लागि मद्दत पुर्याउँदछ। 3. उद्योगको विकास र स्थिरताबारे जानकारी लिने। उद्योगको विकास सम्भाव्यता ज्ञानले भविष्यको करियर निर्माण ठूलो प्रभाव पार्दछ। यसैले आफ्नो करियरको योजना अनुसन्धान कार्य छनौट गर्नु महत्त्वपूर्ण छ। उद्योग अनुसन्धानका उपकरण। उद्योग अनुसन्धानको जानकारी सङ्कलन गर्ने माध्यमहरूको बारे जानकारी निम्न प्रकारका छन्। रोजगार जानकारी साइट, समाचार पत्र, समाचार। रोजगारका साइटहरूमा कामको खोजीको लागि आवश्यक सामग्रीहरू समावेश हुन्छ, जस्तै रोजगारको जानकारी, उद्योगको विवरणको जानकारी, सेमिनारको जानकारी आदि। यसका साथै समाचारपत्र, समाचारमा उद्योगको बारेमा नयाँ जानकारी प्राप्त गर्न सक्नुहुनेछ। पुस्तक र पत्रिकाहरू। उद्योगका पुस्तकहरू र रोजगार म्यागजिनहरूको उद्योगको बारेमा विस्तृत जानकारी प्रदान गर्दछ। उद्योगको बारेमा जान्न र बुझ्न मद्दत गर्दछ। किताब पसल वा अनलाइन रोजगार पुस्तक साइटहरूबाट खरिद गर्न सक्नुहुनेछ। उद्योग नक्सा र रोजगारको खोजी त्रैमासिक रिपोर्टहरू प्रख्यात छन्। अन्य उद्योग अनुसन्धानको सेमिनारहरूमा विभिन्न व्यक्तिहरूबाट उद्योगको बारेमा जानकारी हासिल गर्न सक्नुहुनेछ। कम्पनीको सूचना सत्रको एक मुख्य प्रमुख हो। यो समयमा तपाईले कम्पनीको वातावरण र कम्पनीको स्थितिको बारेमा प्रश्न सोध्न सक्नुहुनेछ। ओबी ओजी भ्रमण। उद्योग अनुसन्धान सञ्चालनपछि पत्ता लगाउन नसकेका कुराहरू ओबी ओजी भ्रमणमा जानकारी सङ्कलन गर्न सक्नुहुन्छ। एउटै देशका व्यक्ति मिली रोजगारी खोजी गर्न सक्ने भएकाले यो एउटा राम्रो अवसर हो। रोजगारी सम्पर्क केन्द्र अथवा क्यारियर केन्द्र। यदि तपाईको स्कुल अथवा कलेजमा रोजगार सम्पर्क केन्द्र छ भने सल्लाहका लागि परामर्श लिन सक्नुहुनेछ। यसका लागि पछि नपर्नुहोस्। कर्पोरेट अनुसन्धान भनेको के हो? कर्पोरेट अनुसन्धान रोजगार खोजीको लागि एउटा सबैभन्दा महत्त्वपूर्ण कार्य हो। कर्पोरेट अनुसन्धानबाट कामको खोजीमा राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ। यसलाई ध्यान नदिई काम छनौट गर्ने विद्यार्थीहरू थोरै छन्। कर्पोरेट अनुसन्धानको उद्देश्यहरू बारेमा विस्तृत रूपमा जानकारी गराउनेछौँ। कम्पनी सर्वेक्षणका विशेषताहरू। उद्योगको वास्तविक स्थिति बुझ्नुभयो भने अन्य कम्पनीहरूसँग तुलना गर्न महत्त्वपूर्ण भूमिका हुनेछ, जसले गर्दा कम्पनीप्रति हेर्ने दृष्टिकोणमा फरक पर्दछ, जस्तै व्यवसाय प्रकार, कम्पनीको आकार र सेवा र लक्ष्य आदि। तालिकामा देखाएको अनुसार वर्गीकरण गरी तुलनात्मक रूपमा उद्योगमा कम्पनीहरूको स्थितिलाई विभिन्न दृष्टिबाट हेर्न बुझ्ने कम्पनीहरूको बारेमा जानकारी हासिल गर्न सक्नुहुनेछ।
प्रत्येक कम्पनीहरूको विशेषताहरूबारे एकपटक तपाईले उद्योगभित्रको स्थितिको बारेमा कुनै नराम्रो धारणा राख्नुभयो भने तपाईले प्रत्येक कम्पनीका विशेषताहरूको बारेमा विस्तृत रूपमा जान्न सक्नुहुन्छ, जसका लागि वस्तुहरूको जाँच निम्न अनुसार गर्न सक्नुहुनेछ। 1. प्रतिनिधि निर्देशक। 2. कर्पोरेट विचार। 3. स्थापना वर्ष, पुँजी, प्रारम्भिक सार्वजनिक प्रस्ताव, व्यापारको आधार। 4. विस्तृत व्यवसाय सामग्री, उत्पादन र सेवाहरूको विस्तृत सामग्री, वर्तमान स्थिति र भविष्यको लक्ष्य। 5. प्रदर्शन। 6. विकास वृद्धि। 7. व्यापार अवस्था र आर्थिक प्रवृत्तिको प्रभाव। 8. प्रतिस्पर्धा। 9. कर्पोरेटको संस्कृति, उमेर र लिङ्ग, कर्मचारी संरचना, कार्यस्थल वातावरण आदि। 10. क्यारियर विकास वातावरण, भुक्तानी बढाउने, प्रमोसनहरूको संयन्त्र, वरिष्ठता, उपलब्धि मूल्याङ्कन प्रणाली आदि। 11. पेसा। 12. काम गर्ने अवस्था, तलब, छुट्टी, काम गर्ने समय आदि। 13. सम्बन्धित कम्पनी। कम्पनी खोज्ने विशिष्ट तरिका। कम्पनीमा व्यापार अनुसन्धान गर्दा के कुराहरूको जानकारी लिन आवश्यक पर्दछ भन्ने कुराहरू बुझ्नुभयो भने त्यसपछि के गर्दा ठिक हुन्छ भन्ने जानकारी पाउनुहुनेछ। कर्पोरेट अनुसन्धान सञ्चालन गर्ने विशेष विधिको जानकारी निम्न तरिकामा लिन सक्नुहुनेछ। 1. कर्पोरेट होमपेजमा खोज्नुहोस्। 2. कम्पनी सूचना समारोह। कर्मचारीको उपस्थितिदेखि कम्पनीको वातावरण बुझ्न प्रश्नहरू सावधान गर्नुहोस्। सावधान गर्न नसकेका प्रश्नहरू छन् भने कम्पनी समारोहमा सोध्नुहोस्। 3. समाचारपत्र अथवा समाचार। समाचारपत्र र WEB समाचार कम्पनीहरूले आफ्नो प्रतिस्पर्धाहरू र उद्योगको बारेमा सम्बन्धित पछिल्लो जानकारी बुझ्ने माध्यम हो। 4. कस्तो प्रकारको व्यवसाय विकास प्रदर्शन अनुसरण गर्दै हुनुहुन्छ। 5. BOB र OG भ्रमण। 6. इन्टर्नसिप। सारांश। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। यो भिडियोमा कसरी राम्रो र आफूले कार्यको उद्योग र कर्पोरेट अनुसन्धान गर्ने भन्ने बारे वर्णन गर्ने आशा छ। तपाईहरूलाई यस भिडियोबाट केही नयाँ कुरा जानकारी पाउनुभयो। उद्योग कम्पनी अनुसन्धानले नयाँ काम सुरु गर्ने लागेका अथवा समाजमा प्रवेश गर्न लागेका विद्यार्थीहरूको लागि यो एक महत्त्वपूर्ण अध्ययनको विषय हो, जसले उनीहरूको जीवनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर गर्ने गर्दछ। यो कामको खोजीको मात्र नभई मध्ये करियर भर्तीको लागि आवश्यक छ। त्यसैले जो कोहीले यो गर्नु आवश्यक पर्दछ। अर्को भिडियोमा ओबी र ओजीको बारेमा विस्तृत वर्णन गर्नेछु। योभन्दा पहिलोको भिडियोहरूमा ओबी र ओजीको कुराहरू आएको थियो। ओबी र ओजी भन्नाले स्कुल स्नातकहरूलाई जनाउँछ। आफूले काम गर्न चाहेको कम्पनीको बारेमा बुझ्न जाने नयाँ स्नातकहरूको संस्कृति जापानमा रहेको छ। यसको बारेमा हाम्रो अर्को भिडियोमा म जानकारी दिनेछु। थप भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोस्। यदि तपाईहरूसँग केही प्रश्नहरू छन् र विस्तृत रूपमा सोध्न चाहनुहुन्छ भने कृपया कमेन्टमा लेख्नुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.